नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो साउन महिनामा चाहिँ हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति कुन कुन किसिमको चाहिँ आइपिओहरू आउँछन् भनेर धेरै साथीहरूले चाहिँ प्रश्नहरू गरिरहनु भएको छ र आजको भिडियोमा चाहिँ विशेष गरी चाहिँ हाम्रो साउन महिनामा चाहिँ आउने आइपिओहरू कुन कुन रहेका छन् जुन चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुँदैछ। लगभग लगभग 4वटादेखि 5वटा कम्पनीको चाहिँ आइपिओहरू चाहिँ लगातार मात्रामा चाहिँ आउँदै रहेका छन्। ती सम्पूर्ण कम्पनीहरूले कति कि त आइपिओ निष्कासन गर्दैछ, कुन सेक्टरको कम्पनी रहेको छ, कतिपय एकदम राम्रो सेक्टरको कम्पनी रहेको छ भने कतिपय ठिकठाकको कम्पनीको सेक्टरहरू रहेको छ। ती सम्पूर्णको बारेमा चाहिँ भिडियोमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले चाहिँ यो भिडियो हेरेको खण्डमा चाहिँ साउन महिनामा चाहिँ कुन कुन आइपिओ आउँदैछन् त भन्ने कुरो सम्पूर्ण मात्रामा चाहिँ तपाईँले जानकारी लिन सक्नुहुनेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरूको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, हाम्रो साउन महिनामा चाहिँ थुप्रै चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ चाहिँ आउने चाहिँ तयारी अवस्थामा रहेको छ। सबैभन्दा पहिलो कुरा गरौँ हाम्रो Dharamkhola hydro electric energy limited कम्पनीको चाहिँ आइपिओ चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति आइपिओ आउँदैछ। यो कम्पनीले अलरेडी फरेन इम्प्लोइको निम्ति आइपिओ चाहिँ निष्कासन गरिसकेको छ। यस कम्पनीले असार 9 गतेदेखि 23 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ भने यो कम्पनीको चाहिँ अबको 1-2 दिनभित्रमा चाहिँ आइपिओ बाँडफाँड हुनेछ। त्यसपछि जेनरल पब्लिकको निम्ति नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको आइपिओ चाहिँ हाम्रो निष्कासन हुनेछ। धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीले चाहिँ करिब आफ्नो चुक्ता पुँजी जारी पुँजी करिब 1 अर्ब 3 करोडको करिब 38% बराबरको चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने यस कम्पनीले करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको लोकल र जेनरल दुवैको निम्ति आइपिओ निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा करिब 39,50,000 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले आफ्नो जारी पुँजीको 10%ले हुन आउने करिब 10,30,500 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको निम्ति र त्यसै गरी 2,91,950 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गर्न लागेको छ र यो कम्पनीको अबको 1-2 दिनभित्रमा बाँडफाँड हुनेछ र बाँडफाँड भए पश्चात चाहिँ यो कम्पनी चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति निष्कासन हुनेछ। नेपालमा रहेको सर्वसाधारणको निम्तिको कुरा गर्ने हो भने चाहिँ करिब 24,23,185 किता चाहिँ यो कम्पनीको आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ र यो कम्पनीको आइपिओ करिब 2,82,318 जना लगानीकर्ताहरूलाई चाहिँ धरमखोला जलविद्युत आयोजनाको चाहिँ आइपिओ चाहिँ पर्नेछ। र यस कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने चाहिँ करिब यसको जुन आइपिओ निष्कासन गर्दा प्रस्तुत गरेको विवरणपत्र अनुसार चाहिँ यसको करिब 97 रुपियाँ 59 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा करिब 288 रुपियाँसम्म चाहिँ तपाईँले ओपनिङ रेन्ज चाहिँ पाउनुहुनेछ भने यसको इपिएस चाहिँ करिब 23 पैसा चाहिँ रहेको छ। साथीहरू, अब हाम्रो नेपालमा रहेको सर्वसाधारणलाई आउने आइपिओ भनेको पहिलो आइपिओ भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ रहेको छ। साथीहरू, त्यसै गरी अर्को आइपिओको बारेमा कुरा गर्नुपर्दाखेरि हाम्रो साउन महिनामै आउन लागेको अर्को आइपिओ रहेको छ हाम्रो माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ रहेको छ। माबिलुङ इनर्जी लिमिटेड कम्पनी आइपिओले पनि अलरेडी फरेन इम्प्लोइ र लोकल बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र यो कम्पनीको पनि बाँडफाँडको चाहिँ अन्तिम तयारीमा रहेको छ भने अबको 1-2 दिनभित्रमा चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। त्यसपछि यो कम्पनीको आइपिओ जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन हुनेछ। माबिलुङ इनर्जी लिमिटेड कम्पनीले करिब आफ्नो जारी पुँजी करिब 38 करोड 58 लाख 24 हजार रुपियाँको चाहिँ करिब 48.99% हुन आउने करिब 18 करोड 90 लाख किता चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ भने यस कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 18,90,530 किता आइपिओ निष्कासन गरेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यस कम्पनीले करिब 3,85,824 किता र त्यसै गरी फरेन इम्प्लोइको निम्ति करिब 1,50,471 किता चाहिँ यस अगाडि नै असार 22 गतेदेखि साउन 4 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीको आइपिओ चाहिँ अबको 2-4 दिनभित्रमा चाहिँ बाँडफाँड हुनेछ र त्यसपछि यो कम्पनीको आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ। माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओको बारेमा कुरा गर्नुपर्दाखेरि यस कम्पनीले चाहिँ अप्पर पिउ खोला तेस्रो जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 93 करोड लागत रहेको छ भने प्रति मेगावाट लागत भनेको 18.93 करोडको 18.93 करोडको चाहिँ प्रति मेगावाट लागत रहेको छ र सङ्खुवासभाको मादी र चैनपुर नगरपालिकामा चाहिँ यो आयोजना चाहिँ निर्माण अवस्थामा रहेको छ भने यस कम्पनीको चाहिँ प्रमुख लगानीकर्ता भनेको एसियन लाइफ इन्सुरेन्स चाहिँ यो कम्पनीको चाहिँ प्रमुख लगानीकर्ता रहेको छ। र यस कम्पनीको जुन माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ करिब यसले 12 लाख किता चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्नेछ भने यो कम्पनीको आइपिओ चाहिँ हाम्रो धरमखोला जलविद्युत आयोजनापछि चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ साथीहरू। त्यसैले तपाईँले चाहिँ यो कम्पनीको लागि पनि हाम्रो साउन महिनामा यो कम्पनीको आइपिओ पनि खुल्नेछ, त्यसको निम्ति तपाईँले पर्याप्त मात्रामा चाहिँ तयारी गर्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी अर्को हाम्रो आइपिओ रहेको छ, हाम्रो यो जेनरल पब्लिकको निम्ति यही साउन महिनामा खुल्न गइरहेको अर्को आइपिओ रहेको छ, जुन आइपिओको नाम रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी रहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ एकदम राम्रो कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ लघुवित्त सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि धेरै साथीहरूको आकर्षणको केन्द्र पनि बनेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ मुख्य कार्यालय भनेको सिराहा जिल्लाको चाहिँ लाहान नगरपालिका 8मा रहेको छ भने यो चाहिँ माइक्रो फाइनेन्स सेक्टर अन्डर कम्पनी रहेको छ। यस कम्पनीको कुल चुक्ता पुँजीको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीको चाहिँ हाल करिब 3,46,50,000 किता आइपिओ रहेको छ भने यस कम्पनीले करिब आफ्नो चुक्ता जारी पुँजीको चाहिँ करिब 40%ले हुन आउने 2 करोड 31 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ भने जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गर्न गइरहेको छ। कुल 2,31,000 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले चाहिँ पहिलो चरणमा 10%ले हुन आउने करिब 23,100 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ अहिले निष्कासन गरिरहेको छ। यस कम्पनीले चाहिँ असार 27 गतेदेखि साउन 9 गतेसम्म चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने अब फरेन इम्प्लोइको पनि अबको 3 दिनपछि चाहिँ यो कम्पनीको चाहिँ फरेन इम्प्लोइको पनि यसको मिति समाप्त हुनेछ। त्यसपछि चाहिँ यो कम्पनीको आइपिओ भनेको जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन हुनेछ। यस कम्पनीको आइपिओ चाहिँ तपाईँले साउन 9 गतेसम्म चाहिँ फरेन इम्प्लोइको आइपिओ भएपछि त्यसको 2-3 दिनमा बाँडफाँड हुनेछ भने करिब 2310 जना फरेन इम्प्लोइको साथीहरूले यो कम्पनीको चाहिँ आइपिओ हात पार्न सफल हुनुहुन्छ। र स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ करिब 2 लाख किता बराबरको चाहिँ आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यो कम्पनीको चाहिँ इपिएस एकदम धेरै राम्रो रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2081-82 को थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस चाहिँ करिब 26 रुपियाँ 28 पैसा रहेको छ प्रति सेयर आम्दानी नै, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ राम्रो भनेर चाहिँ हामी बुझ्न सक्दछौँ भने त्यसै गरी बुक भ्यालुको कुरा गर्ने हो भने चाहिँ करिब 191 रुपियाँ चाहिँ यसको चाहिँ बुक भ्यालु नै रहेको छ, जसलाई चाहिँ हामी एकदम राम्रो मान्न सक्दछौँ होइन। र यो कम्पनीको अधिकृत पुँजी भनेको करिब 5,66,50,000 रुपियाँ रहेको छ भने जारी पुँजी चाहिँ करिब 3,46,50,000 रहेको छ। र यो कम्पनीले को चाहिँ देशभरि करिब 12वटासम्म शाखा रहेका छन् भने यो कम्पनीको आइपिओ पनि हाम्रो साउन महिनामै खुल्नेछ, ढुक्क हुनुहोला। सुरुमा हाम्रो धरमखोला खुल्नेछ, त्यसपछि माबिलुङ र त्यसपछि हाम्रो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ खुल्नेछ। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँलाई यदि परेको खण्डमा चाहिँ यसको राम्रो मात्रामा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना रहेको छ। न्यूनतम पनि प्रति किता चाहिँ तपाईँको 2000 देखि 2500 देखि 3000सम्म पुग्न सक्ने सम्भावना रहेको छ भने करिब 30,000, 10 किताको 30,000 35,000सम्म पुग्न सक्ने सम्भावना बोकेको चाहिँ रहेको छ। किनकि माइक्रो फाइनेन्स कम्पनीको चाहिँ विशेष गरी चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ एकदम थोरै सप्लाई हुने गर्छ, जसको कारणले गर्दाखेरि लो क्यापको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको मूल्य चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै हुने गर्दछ। साथीहरू, त्यसै गरी हाम्रो अर्को नयाँ कम्पनी रहेको छ, हाम्रो साउन महिनामा चाहिँ जेनरल पब्लिकको निम्ति खुल्न गइरहेको अर्को कम्पनी रहेको छ बुङ्गल हाइड्रो लिमिटेड कम्पनी रहेको छ। बुङ्गल हाइड्रो लिमिटेड कम्पनीले पनि आफ्नो जारी पुँजी करिब 83 करोडको चाहिँ करिब 35% बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ भने यस कम्पनीले करिब 29 करोड 5 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 29,05,000 किता आइपिओ निष्कासन गरिरहेको छ भने यस कम्पनीले अहिले असार 29 गतेदेखि श्रावण 11 गतेसम्म चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। करिब 8,30,000 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिरहेको छ भने त्यसै गरी चाहिँ 8,30,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने फरेन इम्प्लोइको निम्ति कुरा गर्ने हो भने करिब 2,07,500 किता चाहिँ यसले आयोजना फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिरहेको छ। र बुङ्गल हाइड्रो लिमिटेडले चाहिँ अप्पर सानीगाड जलविद्युत आयोजना चाहिँ मेगावाटको चाहिँ यसले निर्माण गरिरहेको छ भने यो चाहिँ बझाङ जिल्लामा चाहिँ यसको निर्माण भइरहेको छ। र यो कम्पनीको आइपिओ चाहिँ असार 29 गतेदेखि श्रावण 11 गतेसम्म खुलिरहेको छ भने त्यसपछि यो कम्पनीको आइपिओ चाहिँ स्वाभाविक रूपले बन्द हुनेछ र त्यसपछि चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ खुल्ला हुनेछ। अबको 4-5 दिनपछि यो कम्पनीको आइपिओ फरेन इम्प्लोइको चाहिँ निष्कासन हुनेछ। त्यसपछि यो बाँडफाँड चरणमा गएर त्यसपछि बल्ल हाम्रो जेनरल पब्लिकको निम्ति खुल्नेछ र यो कम्पनीको आइपिओ पनि हाम्रो साउन महिनामा नै खुल्नेछ। र यो कम्पनीको इपिएसको कुरा गर्ने, नेटवर्थको कुरा गर्ने हो भने चाहिँ करिब 100 रुपियाँ 55 पैसा रहेको छ, जसको कारणले सेकेन्डरी मार्केटमा चाहिँ यसको करिब 300 रुपियाँ 301 रुपियाँ चाहिँ यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ प्राइस हुन सक्ने सम्भावना रहेको छ। साथीहरू, यो चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आउने आइपिओ रहेको छ, चौथो आइपिओ। र त्यसै गरी हाम्रो पाँचौँ, अहिलेसम्मको पाँचौँ आइपिओ भनेर हामी बुझ्न सक्दछौँ Bandipur cable car limited. Bandipur cable car लिमिटेडले चाहिँ आजदेखि चाहिँ फरेन इम्प्लोइको निम्ति र त्यसै गरी आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीले करिब आफ्नो 2 अर्ब 24 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ करिब 20.1%ले हुन आउने करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने यसले करिब 5,66,000 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति निष्कासन गरिरहेको छ भने त्यसै गरी 52,90,000 कितामध्ये करिब 5,29,000 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आजदेखि आइपिओ निष्कासन गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ साउन 20 गतेसम्म चाहिँ टाइम रहेको छ। फरेन इम्प्लोइको निम्ति चाहिँ साउन 6 गतेदेखि खुलेर साउन 9 गते बन्द हुनेछ भने चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ साउन 20 गतेसम्म चाहिँ टाइम रहेको छ र त्यसपछि चाहिँ यो कम्पनीको आइपिओ पनि हाम्रो साउन महिनामै जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ। साथीहरू, यसरी चाहिँ हाम्रो यस साउन महिनामा करिब 5वटा कम्पनीको चाहिँ आइपिओहरू चाहिँ लगातार मात्रामा खुल्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चिन्ता लिनुपर्ने चाहिँ कुनै आवश्यकता छैन। लगातार मात्रामा चाहिँ थुप्रै किसिमका चाहिँ आइपिओहरू खुल्नेछ। म फेरि तपाईँलाई एकचोटि भन्दैछु, धरमखोला जलविद्युत आयोजना खुल्दैछ, त्यसपछि माबिलुङ इनर्जी लिमिटेड कम्पनी, त्यसै गरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, बुङ्गल हाइड्रो लिमिटेड कम्पनी र त्यसै गरी बन्दीपुर केबल कार लिमिटेड चाहिँ साउन महिनामा चाहिँ खुल्ने चाहिँ लगभग लगभग 100% चाहिँ ग्यारेन्टी भइसकेको छ र अन्य कुनै कम्पनीको आइपिओ आएको खण्डमा हामी तपाईँलाई जानकारी दिने नै छौँ। साथीहरू, यो कम्पनीमा तपाईँलाई कुन कम्पनीको बारेमा चाहिँ अत्याधिक मात्रामा चाहिँ भर्नको लागि एकदम इच्छुक हुनुहुन्छ र तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।